बाइफोबिया र ट्रान्सफोबिया विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा छौँ र यति महत्त्वपूर्ण छ कि समान लिङ्गप्रति आकर्षण हुनु भनेको यो रोग होइन, यो कुनै नराम्रो कुरा होइन, यो सामान्य प्राकृतिक कुरा हो भन्ने कुराले विश्व स्वास्थ्य सङ्गठनले स्वीकार गरेको दिन आज। र यो महत्त्वपूर्ण दिनमा मिकिनी नेपालले हरेक वर्ष एउटा भव्य कार्यक्रमको आयोजना गर्छ, जहाँ पक्कै पनि सातै प्रदेशका यस्ता व्यक्तित्वहरू अगाडि बसिरहनु भएको छ जसले समाज रूपान्तरणमा धेरै ठुलो योगदान गर्नुभएको छ। अनुरोध गर्न चाहन्छु। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष श्री तपबहादुर मगरज्यू, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
आज हामी किन जम्मा भएका छौँ, के का लागि छौँ भन्ने कुरा अलिकति प्रस्ट्याउन चाहन्छु। यो मे 17, 1990 मेको 17 को दिनमा विश्व स्वास्थ्य सङ्गठनले रोगहरूको सूचीकृतबाट हटाइएको, यानि कि समलिङ्गी महिला हुनु, समलिङ्गी पुरुष हुनु, द्वैलिङ्गी महिला हुनु, ट्रान्सजेन्डर हुनु, इन्टरसेक्स हुनु चाहिँ मानसिक रोगी होइन, यो भनेको प्राकृतिक कुरा हो। जसरी एउटा महिला र पुरुषलाई जुन किसिमको भावना आउँछ त्यस्तै किसिमको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूको त्यो भावना आउनु भनेको पनि प्राकृतिक कुरा हो भनेर विश्व स्वास्थ्य सङ्गठनले पुष्टि गरेको दिन। भनेपछि यो दिवस त हाम्रो लागि त पर्वको दिवस हो नि, किनभने अहिले पनि हाम्रो समुदायले नबुझेको कारणले गर्दाखेरि विभिन्न किसिमको यातनाहरू भोगिरहनु परेको छ। र हामीले यो वर्ष मनाउनुको मुख्य उद्देश्य पनि हामी पनि यो समाजमा रहेको अन्य व्यक्ति सरह नै छौँ, उहाँहरूको भावना जस्तो हो त्यस्तो पनि हाम्रो पनि भावना हो र यो भनेको प्राकृतिक कुरा हो भनेर हामीले चाहिँ झकझगाउनु पर्ने र बुझाउनु पर्ने एउटा रहेको छ। र प्रत्येक वर्ष हामीले विभिन्न थिमहरूमा रहेर चाहिँ यो दिवस मनाउँदै आइरहेका छौँ र यो वर्ष पनि थिम रहेको छ कोही पनि नछुटुन्, सबैका लागि समानता, स्वतन्त्रता र न्याय भन्ने थिम रहेको छ। र हामी अहिले पनि कतिपय ठाउँमा छुटिरहेका छौँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय, चाहे त्यो राज्यको नीतिगत तहमा होस्, चाहे त्यो स्थानीय चुनावमा होस्, प्रदेशको चुनाव होस् या सङ्घीय चुनाव होस्, नीतिगत तहमा हेर्ने हो भने हाम्रो उपस्थिति शून्य नै रहेको छ। यद्यपि नेपालको कानुनले हाम्रो अधिकारलाई, नेपालको मूल कानुन विशेष गरी संविधानले हाम्रो चाहिँ अधिकारलाई सुनिश्चित गरिसकेको छ, समानताको हक प्रदान गरिसकेको छ, होइन, समावेशी सिद्धान्तको आधारमा राज्यको चाहिँ कुनै पनि निकायमा चाहिँ भेदभाव गरिने छैन भनिरहँदाखेरि पनि अझ पनि हामीले भेदभावको शिकार बनिरहनु परेको छ। सो यो अवस्थामा हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको 8 जना व्यक्तिहरूको स्टोरीहरूलाई समावेश गरेर यसै थिमसँग रहेर स्टोरी बुक बनाएका छौँ र त्यो स्टोरी बुक आजको हाम्रो यस कार्यक्रममा हाम्रो चाहिँ अब विमोचन हुनेछ। त्यो सँगसँगै हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको जोडी जो विगत लामो समयदेखि सँगै बसिरहनु भएको छ, उहाँ जोडीलाई पनि हामीले सम्मान गर्दैछौँ। सँगसँगै त्यस्तो परिवार जुन परिवारले उहाँको सन्तान यो समुदायको भएकै कारणले गर्दाखेरि स्वीकार गर्नुभएको छ पूर्ण रूपमा, सो त्यस्तो परिवारलाई पनि हामीले सम्मान गर्दैछौँ। भनेको समाजमा कसरी नर्मलाइज गर्ने यो कुराहरूलाई भनेर चाहिँ हामीले विभिन्न किसिमका चाहिँ जुन कार्यक्रमहरू आजको उसमा गर्दैछौँ, बुक विमोचन, परिवारलाई सम्मान, जोडीलाई सम्मान र हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमा चाहिँ सहयोग पुर्याउने चाहिँ एउटा समूह हुनुहुन्छ, सो उहाँहरूलाई पनि हामीले सम्मान गर्दैछौँ। र आजको यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रममा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र
अनुरोध गर्न चाहन्छु। हामी यो पुस्तकमा कथाहरू समेटी प्रकाश चौधरी र मलिना धेरै धेरै उहाँहरूलाई।
एकदमै महत्त्वपूर्ण कुरा छ। ट्रान्सम्यानका रूपमा आफूले गरेको पनि 20 वर्ष भइसक्यो, आजको कुरा होइन मात्रै होइन, उहाँको आमाले उहाँलाई भर्नाउने कार्यक्रम चाहिँ लक्षित छ। जोरदार ताली बजाएर पक्कै पनि सङ्घ संस्थाको साथ हामीले चाहन्छ।
यहाँहरूले जुन एउटा डेलिगेसन जाँदा मलाई पनि एउटा पत्र दिनुहोला र म सम्बन्धित समितिमा यो कुरा म राख्नेछु भन्दै अनि हरेक यहाँहरूको अधिकारका कुराहरूमा चुप्प लागेर होइन, साहस लिएर अगाडि बढ्न पर्यो, रिजिलेन्ट भएर अगाडि बढ्नु पर्यो र यहाँहरूले हरेक लेभलमा नेतृत्व गर्नु पर्यो। किनभने आज हाम्रा केही कला के अरे केही राइटरहरू र फिल्म मेकर पनि मैले थाहा पाएँ होइन, अझै धेरै फिल्म मेकरहरू किन जबसम्म अघि नै आरतीज्यूले भनिसक्नु भएको छ, जब हामी मानसिकतामा परिवर्तन ल्याउँदैनौँ तबसम्म हामी यो सामाजिक रूपान्तर र यो पोलिटिकल रूपान्तर पनि गर्न सक्दैनौँ। यो मुद्दाहरूलाई जबसम्म पोलिटिकल्ली हामीले एक्सेप्टेड गर्दैनौँ, स्वीकार गर्दैनौँ, तबसम्म हामीले केही पनि सफलता आर्जन गर्न सक्दैनौँ भन्ने कुरा मेरो 34 वर्षको अनवरत एउटा सङ्घर्ष यो बालबालिकाका लागि, बन्दीहरूको लागि मैले काम गर्दा कैयौँ साथीहरू जेलमा पर्नुहुन्थ्यो, सेक्स वर्कर भनेर उहाँहरू जेलमा पर्दा उहाँहरूको अस्तित्व हुँदैन थियो। त्यसको लागि पनि मैले निरन्तर फाइट गरेको थिएँ। इभन रत्न पार्कमा यो कोभिडको बेलामा पनि उहाँहरूलाई गर्ने व्यवहारहरू एकदमै दयनीयपूर्ण थियो। त्यसले गर्दा यहाँहरूले आफ्नो पहिचान, आफ्नो अस्तित्वका लागि निरन्तर लड्नुपर्छ। हरेक लेख हाम्रो राष्ट्रिय गोर्खा पत्रिकामा तपाईँहरूको लेख आउनु पर्यो र हरेक खेलकुददेखि लिएर हरेक कुरामा चाहिँ हामीले प्लेटफर्म क्रिएट गर्दै लग्यो भने अवश्य पनि हाम्रो तपाईँहरूको हामी सबै हाम्रो एउटा तिनवटा अस्तित्व छ यहाँ, महिला पुरुष मात्रै होइन कि हाम्रो यौनिक अल्पसङ्ख्यक पनि हाम्रो अस्तित्व छ है भन्ने कुराले चाहिँ हाम्रो यो कानुनले चाहिँ के अरे हामीलाई प्रदान गर्नेछ। यसको लागि एकछिन गरेर हुँदैन, निरन्तर यहाँले लड्नुपर्छ र यहाँसँग सम्बन्धित अर्गनाइजेसनले पनि लड्नुपर्छ। र यही कुराको शुभकामना दिँदै मैले चाहिँ यहाँलाई पोलिटिकल लेभलमा पनि यहाँले अधिकार खोज्नुपर्छ र त्यसमा चाहिँ वास्तवमा संविधानले व्यवस्था गरेको छ। अब यहाँले नखोजिकन चुप्प लगाएर बस्नुभयो भने पाउनुहुन्न र म यहाँहरूको अपेक्षा हरेक राज्यको हरेक नेतृत्व लेभलमा यहाँहरूको चाहिँ नेतृत्व हुनुपर्छ र यहाँहरूको अस्तित्व हुनुपर्छ भन्ने कुरा राख्दै यी कुरालाई मैले मेरो लेभलबाट सम्बोधन पनि गर्नेछु।
उहाँलाई हामी धन्यवाद ज्ञापन गरौँ। धेरै धेरै धन्यवाद छ।
In 43 member states countries, discrimination on the ground of sexual orientation is prohibited. So I encourage us to look all the positive developments across the globe, which is very, very promising. However, we know that still there are many challenges that you live daily. You need to go through daily, the violence and the discrimination. And with the upcoming elections in Nepal, I think that is your opportunity to elevate the agenda. And it is wonderful that you have representatives in the governments who wants to elevate your needs. I think Nepal can be a role model within South Asia as well as globally. As UN Women, we think gender equality and women's empowerment cannot be achieved without equal rights of LGBTIQ community.
म एकपट्टि निस्किन्छु,
And we are committed to work towards that.
अर्को क्यामेरा छोडिदिन्छु।
And we work towards eliminating discrimination and violence of LGBTIQ community, particularly lesbian, bisexual, transgender women and girls, who we know among the women are even more discriminated.
भिड त रहेन रहेछ क्या, आज शुक्रबार भएर त्यो मेम्बरहरू आउँदैन दिउँसो 3जना बेलुकी खिच्ने सुलामा जान्छु। त्यहीँ
Today, we would like to reaffirm that we have to come together within Nepal and globally, because we live in a world where there is injustice, there is war.
म अर्को क्यामेरा छोडिदिन्छु, gimbal यो लिएर जान्छु म, त्यो क्यामेरा सुलामा लिएर आइज, अनि म त्यहाँ आउँछु, पछि अनि त्यहाँ safe नेपालको अफिस त्यहाँ
So what we need is fostering intersectional alliances and act in solidarity with whoever is going through discrimination.
एउटा बक्स भए त अझै हाइट।
दुःखलाग्दो कुरा छ, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूले अनि महिलाहरूले पनि यो देशमा मानिस सरह पनि, एउटा सामान्य मानिस सरह पनि अधिकार पाएका छैनन्। न त राज्यले दिएको छ, न त समाजले दिएको छ, न त परिवारले दिएको छ। भन्दा हरेक ठाउँबाट विभेदमा परेका महिला अनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक अनि त्यो भित्रको पनि महिला र बालिका एकदमै अप्ठ्यारो अवस्थामा हामी छौँ भन्ने कुरा अहिले हामीले आवाज उठाउँदै आइरहेका छौँ। अनि थोरै निवेदन गरौँ, यहाँलाई थाहा छ हामीले वैवाहिक समानताको निम्ति, हाम्रो विवाहको समानताको निम्ति हामीले सर्वोच्च अदालतमा एउटा रिट पनि दायर गरेका छौँ। हालै मात्रै सर्वोच्च अदालतले एउटा आदेश दियो, त्यसले के भन्छ भन्दाखेरि स्थानीय तहमा हामीले गएर विवाह दर्ता गर्न सक्छौँ जोडीले भन्ने एउटा फैसला अगाडि आएको छ। यो फैसला त आयो होइन, तर यो दर्ता भएपछि के भन्ने ठुलो प्रश्न छ। किन भन्दाखेरि कानुनले यसलाई चिन्दैन, यसले न त सन्तान साथै राख्ने अधिकार दिन्छ, न त सम्पत्तिको बाँडफाँडमा अधिकार दिन्छ, न कुनै अन्य अधिकार दिन्छ। मात्रै थोरै पहिचान, यिनीहरू दुईजना जोडी हुन्, सानो केही कुराहरू सँगै ब्याङ्क खाता खोल्ने जस्ता त्यसमा पनि चुनौती छ भन्दा यति सानो कुरामा लगेर राज्यले हाम्रो अधिकारलाई अड्काइदिएको छ। म निवेदन गर्न चाहन्छु मितिनी नेपालले र हाम्रो यहाँ हाम्रो लक्ष्मी घलानज्यू बसिराख्नु भएको छ, उहाँको नेतृत्वमा सर्वोच्च अदालतमा एउटा अर्को मुद्दा छ। त्यो मुद्दा भनेको वैवाहिक समानता हुनुपर्छ र एउटा महिला र पुरुषले विवाह गर्दा जे जे अधिकार प्राप्त गर्दछन् यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकले त्यो सम्पूर्ण अधिकार पाउनुपर्छ भनेर उहाँहरूले एउटा सर्वोच्चमा रिट दायर गरिसकेको अवस्था छ।
सम्मानित सर्वोच्च अदालतबाट समेत यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मानव अधिकारको संरक्षणका लागि महत्त्वपूर्ण आदेशहरू भएका छन्। यस समुदायका व्यक्तिलाई व्यक्तिको रूपमा पहिचान गर्न, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय विरुद्धका विभेदपूर्ण कानुन संशोधन गर्न, अस्थायी विवाह दर्ता गर्न दिएका सर्वोच्च अदालतका आदेशहरू उल्लेखनीय छन्, प्रशंसनीय छन्। यस समुदायको पक्षमा मानव अधिकारका मूल्य मान्यता नेपालको संविधान, सर्वोच्च अदालतको आदेशहरू हुँदाहुँदै पनि यी समुदायका व्यक्तिहरूले मानव अधिकारको पूर्ण उपभोग गर्नमा विभिन्न बाधा व्यवधान खेप्न परिरहेको छ। यो समुदायको व्यक्तिहरूले आफ्नो पहिचानसहित खुल्ला रूपमा हिँडडुल गर्दा समस्या खेप्नुपर्छ। लैङ्गिक पहिचानसहितको नागरिकता पाउन कठिनाई भोग्नुपर्छ। कतिपयले घर परिवार तथा समाजबाट बहिष्कृत तथा तिरस्कृत हुनु परेको छ भने अपमानजनक तथा विभेदपूर्ण व्यवहारका साथै हिंसाबाट समेत पीडित भएका छन्। यसतर्फ राष्ट्रिय मानव अधिकार आयोगले सर्वोच्च अदालतको आदेशअनुसार सरकारले गठन गरेको समलिङ्गी विवाह अध्ययन समितिले गरेको सिफारिस अनुसार समलिङ्गी विवाहलाई कानुनी मान्यता दिन सकारात्मक हुन, समलिङ्गी विवाहलाई मान्यताका साथ सम्बन्ध विच्छेद, अंश र अपताली समेतका कानुनी प्रावधानमा कानुनी समावेश गर्न सरकारलाई सिफारिस गरेको छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक पनि मानव हुन्। मानव भएको नाताले यो समुदायको व्यक्तिहरूलाई सबै अधिकार समान रूपमा प्राप्त छ। ती सबै मानव अधिकारको अन्य व्यक्तिसरह समान रूपमा उपयोग गर्न सक्ने अवस्था निर्माण गर्न राज्यका सबै निकाय प्रतिबद्ध तथा जवाबदेही भई सक्रियताका साथ लाग्नु पर्दछ। अन्त्यमा यस कार्यक्रमको भव्य सफलताको कामना गर्दै शुभकामना मत दिँदै पुनः यहाँ जुन सम्मानित हुनुभएको छ उहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै धन्यवाद।
केही समय अगाडि मात्रै हाम्रो अध्यक्षज्यूले नागरिक अवार्ड भनेर एउटा नायकको अवार्ड पनि पाइसक्नु भएको, सम्मानित भइसक्नु भएको छ। यो निकै महत्त्वपूर्ण अवार्ड हो। नागरिक नायक अवार्ड पनि प्राप्त गर्न सक्नुभएको छ। साँच्चै नै हाम्रो नायक हुनुहुन्छ उहाँ।
म आफ्नो पहिचानको लडाइँमा लडिरहँदाखेरि धेरै दुःखहरू भोग्न पर्यो हैन। त्यसै गरेर सम्पूर्ण साथीहरूले त्यसरी भोग्नु भइरहेको छ। व्यथा फरक होला, जीवन एउटै छ, बाटो फरक होला हैन, हिँड्ने बाटोहरू एकदमै फरक हुनसक्छ, तर हामी एकदम फरक ठाउँमा भए पनि हाम्रो अभियान एउटै छ, हाम्रो चाहना एउटै छ, हाम्रो लक्ष्य एउटै छ। तर हामी यही लक्ष्यको लागि लडिरहेका छौँ, जुन लक्ष्यको लागि मैले मात्रै बाटो कोरेको होइन, सायद यहाँहरूले त्यो बाटोमा नआइदिनु भएको भएदेखि आज यो ठाउँमा उभिने मेरो आँट पनि हुने थिएन। त्यस कारणको लागि पनि म यहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो अभियान भनेको पक्कै पनि सजिलो अभियान होइन। जसरी एउटा पुरुषले महिलालाई एउटा माया गरेकै आधारमा, जातित्वको आधारमा ऊ घरविहीन हुन्छ, ऊ समाजविहीन हुन्छ, राज्यविहीन त भएको छैन नि, तर हामी त्यस्तो अवस्थामा पनि छौँ।
हामी यही समुदायकै भएको कारणले गर्दाखेरि हामीमाथि दिन प्रतिदिन हैन गाली गलौज, कुटपिट, त्यसपछिबाट गाउँ निकाला, आफ्नै परिवारले कुटपिट गर्ने हैन, आफ्नै बुवाले, भाइले, समुदायको व्यक्तिले बलात्कार गरेका ती त्यस्ता इस्युहरू पनि छन्, ती त्यस्ता घटनाहरू पनि छन्। त्यसबाट हामी गुज्रेर आउन परिरहेको अवस्था छ, जुन अवस्थाले आज हामीलाई यहाँसम्म ल्याएको छ डोर्याएर। जुन अवस्थामा यहाँहरू हुनुहुन्छ त्यो अवस्थाले गर्दाखेरि पनि आज हाम्रो यो मुद्दालाई बलियो बनाउन सकिरहेको अवस्था छ। जसरी हामीहरू अहिले पहिचानको लडाइँमा लडिरहेछौँ होइन, एउटा पहिचानको लागि हामी लडिरहँदाखेरि हामीले दिन प्रतिदिन आफ्नो पहिचानको लागि हामी मरिरहेका छौँ। एउटा हामी समाजबाट मरिरहेका छौँ, राष्ट्रका ती त्यस्ता व्यक्तिहरूबाट हामी एकदम बहिष्कारमा परिरहेका छौँ, अधिकारबाट वञ्चित भइरहेका छौँ। र अर्को कुरा चाहिँ नीतिगत रूपमा पनि हाम्रो कति कुराहरू चाहिँ सम्बोधन हुन सकेको छैन। जस्तै नागरिकताको कुराहरू भयो, पहिचानसँग जोडिएका कुराहरू भयो, पार्टनरसितको सम्बन्धका कुराहरू भयो, त्यो अझ हामीले पाउन सकेको अवस्था छैन। अघि भर्खर पनि यहाँले सुन्नुभयो धेरै कुराहरू, कति साथीहरू हुनुहुन्छ नेपाल प्रहरीबाट पनि होइन बिलोङ गर्नुहुन्छ, उहाँहरू पनि त्यही अवस्थाबाट गुज्रिरहनु परेको छ। जुन ठाउँमा हामी स्पोर्ट्सको कुराहरू गर्छौँ त्यो ठाउँमा पनि हामीहरूले त्यस्तो खालको एउटा सम्बन्धको एउटा भनौँ न हामीले कुनै पनि रेस्पेक्टफुल त्यो एउटा लाइफ चाहिँ हामीले जिउन पाइरहेको अवस्था छैन। र यहाँ सम्पूर्ण साथीहरू हुनुहुन्छ, विभिन्न जिल्लाबाट आउनुभएको छ, विभिन्न प्रोभिन्सबाट आउनुभएको छ, हाम्रो समुदाय लगायत सम्पूर्ण साथीहरूले साथ दिनुभएको छ होइन। जुन यो साथको अपेक्षा चाहिँ म भविष्यमा पनि गर्छु र कलाकार साथीहरू पनि हुनुहुन्छ हाम्रै समुदायबाट, अहिले उहाँहरूको पनि कुरा सुन्छौँ। र अर्को कुरा चाहिँ हामीहरूलाई हेर्ने दृष्टिकोण पक्कै पनि समाजको पनि, राज्यको पनि, अन्य व्यक्तिको पनि, हाम्रै साथी सर्कलका व्यक्तिहरूले पनि हेर्ने दृष्टिकोण एकदमै फरक छ। त्यस कारणले गर्दाखेरि यो दृष्टिकोणलाई हामीले एकदमै परिवर्तन ल्याउनुपर्छ र हाम्रो यो लडाइँ भनेको पहिचानको मात्रै होइन, हामी एउटा मानव भइसकेपछि बाँच्ने अधिकार जोसुकैको पनि हुन्छ। हामी मानव हो, मानवको अधिकारको लागि हामी लड्नुपर्छ।
अनुरोध गर्न चाहन्छु।
तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ।
म एउटा युद्ध गरिरहेको छु, सबैभन्दा ठुलो युद्ध, अस्तित्वको युद्ध। यो युद्धमा कुनै कुरुक्षेत्र छैन, मेरो विपक्षी पनि कोही छैन। म लड्दैछु आफ्नै नामसँग, म लड्दैछु आफ्नै शरीरसँग, अनि म लड्दैछु समाजको सोचसँग। यो समाजले मलाई जे सोचेको छ म त्योभन्दा धेरै पर छु। समाज मेरो पहिचानसँग लजाउँछ, महिला शौचालय मेरो पहिरनसँग डराउँछ, महिला सिटले मलाई निषेधाज्ञा लगाउँछ। भावनाको कदर नभएको मन हुँ म, तर निस्वार्थताको कात्रो ओढिरहेको छु। विखण्डित मुटुहरूले गिज्याए जस्तो लाग्छ, आज आफूलाई व्यङ्ग्यात्मक पात्रको प्रतिबिम्ब देखिरहेको छु।